आदरणीय दर्शक नमस्ते, म तपाईँको उदास बिन्दासको साथी, तपाईँकै आवाजमै दुनियाँको सहयात्री एनके छेत्री नेसनल रिपोर्ट अनलाइन टिभीको सानो पर्दामा एउटा ब्रेकिङ न्युजको साथमा उपस्थित भएको छु। आदरणीय दर्शक, रुकुम पश्चिम र जाजरकोटमा घटेको दर्दनाक घटनाले यति बेला सामाजिक सञ्जाल तातेको छ। कोरोना भाइरसले विश्वभर महामारी निम्त्याएको बेला यो दर्दनाक घटनाले सिङ्गो देश नै शोकमग्न भएको छ। आदरणीय दर्शक, लामो समय पश्चात घटनाबारे सुस्मा मल्ल आफैले घटनाबारे अभिव्यक्ति दिएकी छन्। उक्त घटनाबारे कलाकार एवं सञ्चारकर्मी सुशील भण्डारीले तयार पारेको रिपोर्ट सुन्नुहोस्। त्योभन्दा पहिले यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आएको बेल आइकन बटनलाई थिच्न भने नभुल्नुहोला।
मैले मेरो उमेर सानै छ भन्दै आएकी थिएँ। पछि साथी चरी समेतलाई साथमा ल्याएर म र बजै सुतिरहेका बेला झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हानेको थियो। निज नवराज विक दलित केटा भएकाले म समेतको घर परिवारको चित्त बुझेको थिएन। निज पटक पटक आउने गरेकाले पुनः आएमा मारिदिने योजना बनाएका थियौं। केटीका बुवाले बयानमा भनेका छन्, तलतिर लागेका छन् भन्ने बित्तिकै मैले श्रीमतीलाई तिनीहरू कता जान्छन् पिछा गर्दै गर भनेको थिएँ र त्यही मौकामा मैले प्रतिवादी वडाध्यक्ष डम्बर बहादुर मल्ललाई फोन गरेको थिएँ। यो संवादपछि वडाध्यक्ष मल्लले 98 48 96 97 33 नम्बरको मोबाइलबाट पछाडिबाट ढुङ्गाले हानेर भेरी नदीमा मारेको बुवाले बताएका छन्। आफू पनि त्यहाँ गएको बताउँदै उनले प्रहरीसँग बयान दिएका छन्, निजहरूले नदीको बीच भंगालोमा समेत कुटपिट गरिरहेका थिए। उनले भनेकी छन्, भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी गर्दै गर्दा नवराजको मृत्यु भएको सुने। उनले बुवा दाई समेतले नवराजलाई लखेड्दै घेरा हालेर कुटपिट गरेर मारेको पूर्ण विश्वास लाग्ने पनि बयानमा बताएकी छिन्। रुकुम घटनामा आधारित भएर हामीले यो भिडियो निर्माण गरेका छौं। पूरा भिडियो हेरेर साथ दिनुहोला। नवराजकी प्रेमिकाको बयान लिएको छ र नवराजको प्रेमिकाले प्रहरीसँग बयानमा के भनेकी छिन् पूरा भिडियो हेरेर लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। रुकुम पश्चिममा जातीय विभेदकै कारण नवराज विक सहित 6 जनाको क्रूर एवं अमानवीय तवरले हत्या भएको प्रहरी अनुसन्धानको निष्कर्ष छ। जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा पेश गरेको अभियोग पत्रमा घटनाको मुख्य कारण जातीय विभेद मानिएको छ भने योजनाकार परिवारका सदस्यलाई मानिएको छ। जिल्ला प्रहरी कार्यालय रुकुमले गरेको अनुसन्धानका आधारमा तयार पारिएको यो अभियोग पत्रसँग मेल खाने प्रतिवेदन गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेत नेतृत्वको छानबिन टोलीले सरकारलाई बुझाएको छ। आइतबार वडाध्यक्ष डम्बर बहादुर मल्ल युवती, उनका आमा, बुवा, दाजुसहित 34 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दर्ता भएको छ र सबैलाई 6 जनाको हत्या गरेको आरोपमा कर्तव्य ज्यान, 13 जनालाई घाइते भएको कसुरमा ज्यान मार्ने उद्योग र जातीय छुवाछुत सम्बन्धी कसुर अनुसार आजीवन कैद गर्न माग गरिएको छ। परिवारकै योजनामा हत्या भएको खुलेको छ। जाजरकोटको भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विक 21 जनाको समूह लिएर 10 जेठमा चौरजहारी वडा नम्बर 8 मा पुगेका थिए। फेसबुकमा चिनजान भएर प्रेमिका बनेकी मल्ल थरकी युवतीसँग विवाह गर्ने उद्देश्यसहित उनी चौरजहारी पुगेका थिए। घटना हुनु अघि दुई पटक प्रेमिका नवराजको घरमा गएर समेत बसेको पाइएको छ। यद्यपि पछिल्लो समय उनीहरूबीच सम्बन्ध सुमधुर थिएन। खलंगामा 14 पुसमा रमाइलो मेला लागेका बेला जाँदा नवराजसँग भेट भएकाले उनकै घरमा बास बसेकी थिए। युवतीले बयानमा भनेकी छिन्, पछि साथी पूजाको भाइको जन्मदिनमा गएको बेलामा पनि भेट भएकाले नवराजकमै सुतेर भोलिपल्ट घर गएको थिएँ। त्यति बेला परिवारले मलाई विवाह भएर आएको सोच्नु भएको रहेछ, तर आफूले विवाह नगरेको, बरु नवराजले चाहिँ फोनमा विवाहका लागि प्रस्ताव राख्ने गरेको उनको भनाइ छ। मैले मेरो उमेर सानै छ भन्दै आएकी थिएँ। पछि साथी चरी समेतलाई साथमा ल्याएर म र बजै सुतिरहेका बेला झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हानेको थियो। उनले बयानमा भनेकी छिन्, भोलिपल्ट पनि मेरो घर छेउमा देखेपछि बुवाले सम्झाएर पठाउनु भएको थियो। फेरि वैशाखमा गाउँमा आएका बेला आमा बुवाले थाहा पाएपछि वडाध्यक्षलाई पनि भनेर प्रहरी कहाँ बुझाइदिनु भएको थियो। त्यसपछि नै दुईजना बीचको सम्बन्धमा दरार सृजना भएको देखिन्छ। युवतीले बयानका क्रममा फेसबुकमा समेत नवराजलाई ब्लक गरेको बताएकी छन्। तर नवराज गाउँमा आउन नछाडेपछि युवतीका दाइले फेरि घरमा आएर मारिदिने योजना बनाएको बयान दिएका छन्। उनले भनेका छन्, निज नवराज विक दलित केटा भएकाले म समेतको घर परिवारको चित्त बुझेको थिएन। निज पटक पटक आउने गरेकाले पुनः आएमा मारिदिने योजना बनाएका थियौं। आमाले गाली गरेपछि फर्किएका थिए नवराज। घटना भएको दिन दाजु र बुवा घर नजिकै रहेको ढुङ्गाखानीमा काम गरिरहेका थिए। उनीहरूले नवराज सहितको समूह आउँदै गरेको देखेपछि घरमा रहेकी आमालाई फोन गरेका थिए। नवराज युवतीको घरमा पुग्ने बित्तिकै आमाले डुम भनेर नवराजहरूलाई गाली गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। केटीकी आमाले प्रहरीलाई बयानमा भनेकी छिन्, मैले जातीय विभेद हुने डुम समेत भनी गाली गरेपछि निजहरू फर्केर गए। बुवा र दाजु घरमा पुग्दा भने नवराजहरू फर्किसकेका थिए। केटीका बुवाले बयानमा भनेका छन्, तलतिर लागेका छन् भन्ने बित्तिकै मैले श्रीमतीलाई तिनीहरू कता जान्छन् पिछा गर्दै गर भनेको थिएँ र त्यही मौकामा मैले प्रतिवादी वडाध्यक्ष डम्बर बहादुर मल्ललाई फोन गरेको थिएँ। वडाध्यक्षलाई नवराज सहितको समूह घरमा आएको र के गर्ने भनेर प्रश्न सोधेको उनले बयानमा भनेका छन्। जति पटक सम्झौदा पनि लागेनछ, आज तह लगाउनुपर्छ। वडाध्यक्षले त्यस बेला भनेको कुरा सम्झिँदै केटीका बुवाले बयानमा भनेका छन्, म अरू सबैलाई खबर गर्छु, पिछा गर्दै गर्नु, नियन्त्रणमा लिनुपर्छ भनेकाले मैले उनीहरूको पिछा गरेको हुँ। यो संवादपछि वडाध्यक्ष मल्लले 9848969733 नम्बरको मोबाइलबाट मानबहादुर मल्ललाई 9866868968 र नेत्रबहादुर मल्ललाई 9841537673 नम्बरमा फोन गरी गाउँलेलाई एकीकृत गराएको प्रहरी प्रतिवेदनमा उल्लेख छ। उनले आफ्नो मोबाइलबाट इलाका प्रहरी कार्यालय चौरजहारीको 088 40 1100मा फोन गरेर घटनाबारे गलत सूचना दिएर प्रहरीलाई गुमराहमा राखेको उल्लेख गरिएको छ। युवतीका बुवाको बयान अनुसार पिछा गर्दै गरेको अवस्थामा वडाध्यक्ष डम्बर बहादुरहरूसँग उनको भेट हुन्छ। त्यही युवतीका दाई प्रेमबहादुर ठकुरी, दिल्ली मल्ल लगायतका प्रतिवादी भेला भएर नवराजहरू भएतिर गएको पाइएको छ। त्यसपछि मध्य पहाड़ी लोकमार्गमा पुग्नै लाग्दा नवराजहरूलाई तलतिर झरेको देखेपछि चारैतिरबाट ढुङ्गा लाठी हान्दै लखेट्न थालेको केटीका बुवाको बयान छ। गृहको प्रतिवेदन अनुसार परिवार र गाउँलेले घरबाट 4 किलोमिटरसम्म नवराजहरूलाई लखेटेका थिए। औल जिउला भन्ने ठाउँमा पुगेपछि नवराजहरू बाध्य भएर भेरी नदीको बगरतिर दौडिँदै हाम फालेको पाइएको छ। युवतीका बुवाले दिएको बयान अनुसार नवराजको समूहका एकजनालाई प्रेमबहादुर ठकुरी लगायतले नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। नवराज सहित अन्यलाई सन्तोष मल्ल, मोहन पुन मगर, विनोद मल्ल, विष्णु मल्ल, टोपबहादुर मल्ल, युवतीका दाई डम्बर मल्ल लगायतले पछाडिबाट ढुङ्गाले हानेर भेरी नदीमा मारेको बुवाले बताएका छन्। आफू पनि त्यहाँ गएको बताउँदै उनले प्रहरीसँग बयान दिएका छन्। निजहरूले नदीको बीच भंगालोमा समेत कुटपिट गरिरहेका थिए। नदीमा हाम फाल्न नसक्ने 5 जनालाई नियन्त्रणमा लिएर पनि कुटेको उनले उल्लेख गरेका छन्। नदी तरेका केटाहरूलाई पनि अन्यले कुटपिट गरेको देखेको उनले बयानमा भनेका छन्। युवतीका दाईले पनि नवराज सहितका व्यक्तिको हत्या गरेको बयानमा स्वीकारेका छन्। उनले नदीमा सानो पानी भएको भंगालोबाट पारी बीच बगरमा पुर्याएर पनि नवराजलाई लाठी र ढुङ्गाले टाउकोमा प्रहार गरेको बताएका छन्। नवराज सहितको मृत्यु भएपछि भेरी नदीमा बगाइदिएको उनको भनाइ छ। 5 जना केटाहरूलाई कुटपिट गरी घाइते बनाई नियन्त्रणमा लिएका हौं। भेरी नदीमा मारेर गएर 5 जना केटाहरूलाई समेत केही प्रतिवादीले पौडी खेलेर पारी गएर कुटपिट गरेर नियन्त्रणमा लिएका हुन्। नवराज लिन गएको भनिएकी युवतीले भने आफू घरको कोठामा टीभी हेरेर बसेकाले नवराज आएको थाहा नपाएको बताएकी छिन्। बहिनी नाता पर्नेसँग नवराजले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेको रहेछ। उनले भनेकी छन्, बहिनीले त्यो कुरा आमालाई भनेकी रहेछ, तर आमाले मलाई पछि भनेपछि मात्र थाहा भयो। आफू घरबाट बाहिर निस्कँदा गाउँका महिलाहरू जम्मा भए पनि नवराजहरूलाई नदेखेको उनले बताएकी छन्। आफू घटनास्थल पनि नगएको उनको भनाइ छ। साँझ दिल्ली मल्ल घरमा आएर दुईजना केटाहरू भेरी नदीमा बगेको कुरा आमासँग गरेपछि मात्र घटनाबारे थाहा पाएको हुँ। उनले भनेकी छन्, भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी गर्दै गर्दा नवराजको मृत्यु भएको सुने। उनले बुवा दाई समेतले नवराजलाई लखेट्दै घेरा हालेर कुटपिट गरेर मारेको पूर्ण विश्वास लाग्ने पनि बयानमा बताएकी छिन्। 17 वर्षीय ती किशोरीले प्रहरी समक्ष दिएको बयान, अर्थात नवराजकी प्रेमिका भनिएकी ती किशोरीले दिएको बयान यस्तो छ। मृतक नवराज विकले मिति 2075 साल फागुन महिनामा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाए। मैले एक्सेप्ट गरेँ। सोही मितिदेखि साथी भई कुराकानी र भेटघाट हुने गर्थ्यो। परिचय हुँदै गएपछि मिति 2076 साल पौष 14 गते जाजरकोट खलाङ्गामा रमाइलो मेला लागेकाले मेला हेर्न गएको मौकामा मृतकसँग भेट भएकाले सो रात मृतककै घरमा बास बसी भोलिपल्ट घर गएकी हुँ। सो पश्चात पनि मिति 2076 पौष महिना गते किन भएन मृतक नवराज विकको बहिनी नाता पर्ने मेरो साथी पूजा भन्नेको भाइको जन्मदिनमा गएको बेलामा भेट भएकाले सोही दिन समेत मृतककै घरमा गई सुती भोलिपल्ट घर गएकी हुँ। सो समयमा मृतकका घर परिवारले मलाई विवाह गरी आए कि भन्ने सोचेका रहेछन्, तर म विवाह गरी गएकी होइन। निजले फोनमा मलाई विवाह गरौं भन्ने कुरा गर्दथ्यो, तर मैले मेरो उमेर सानै छ भन्दै आएकी थिएँ। निजको घरमा बसेको त्यति नै हो। मलाई मिति यकिन भएन। मृतक नवराज विकले आफ्नो साथी चरी भन्नेलाई साथमा ल्याई मेरो घरमा आई। म र बजै घरमा सुतिरहेको अवस्थामा झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्दै गरेको बजैले देख्नु भएको रहेछ। भोलिपल्ट बिहान पनि निज नवराज विक समेत मेरो घर नजिकै हिँडिरहेको देखि मेरो बुवा आमा समेतले सम्झाई आफ्नो घरतर्फ पठाएकोमा 2077 साल वैशाख महिनाको गते याद भएन। निजले आफ्नो साथी सन्जु विकलाई ल्याई मेरो गाउँमा आएको रहेछ, तर मैले देखिन। गाउँलेले भनेको कुरा सुनेको थिएँ। मिति 2077 1 महिना 17 गते राति 8 बजे समेत निजले अन्य दुईजना साथीहरूलाई ल्याई मेरो घर नजिकै आएको मौकामा मेरो बुवा आमाले थाहा पाई वडा अध्यक्ष प्रतिवादी डम्बर बहादुर मल्ल, विनोद मल्ललाई समेत खबर गरी निजलाई गाउँलेहरू भेला जम्मा भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छोडेका थिए।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ होम न्युज नेपालमा।
मेरो घरमा आइबस्ने गरेको थिएन। मैले मृतक नवराज विकलाई फेसबुकमा ब्लक गरेदेखि निजसँग कुनै कुरा भएन।
सुस्मा मल्लले बोलिन् यति ठूलो झुट, उनको फेसबुक र म्यासेन्जर चेक गर्दा भेटियो सोच्नै नसकिने प्रमाण।
मेरो भाइको मोबाइलबाट म्यासेजमा कुराकानी भएको थियो।
अब सुस्मालाई कस्तो कारबाही हुन्छ, यो सबै जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला।
वारदातको दिन नवराज विकले केटाहरू ल्याउँदैछन् भन्ने कुरा मलाई थाहा थिएन। मेरो बहिनी नाता पर्ने सुस्मा मल्लसँग निज नवराज विकले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेर भनेको रहेछ।
केही दिन अगाडि मात्र सार्वजनिक भएको सुस्मा मल्लको एउटा अडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उक्त अडियोमा आफ्नो नवराजसँग गत फागुन महिनामा मात्र चिनजान भएको सुस्माले भनेकी छन्।
सो कुरा निज बहिनीले मेरो आमालाई भनेकी रहेछ। सो कुरा आमाले मलाई मिति 2077 2 महिना 1-2 गतेतिर भनेपछि मात्र थाहा पाएकी थिएँ। मैले 2077 2/10 गतेको दिन म कोठामा टिभी हेरिरहेको थिएँ।
यति सानो अडियोलाई मात्र ध्यान दिने हो भने सुस्माको सबै कालो करतुत र झुटको खेती सार्वजनिक हुन्छ।
मेरो घर नजिक नवराज विक समेतका केटाहरू आएको अवस्थामा मेरो आमाले गाली गरी पठाउनु भएको रहेछ।
उनले बोलेको कुरो कसरी झुट भयो भन्ने हामी यहाँ प्रमाणसहित देखाउँदैछौँ।
सो कुरा आमाले मलाई भनेपछि थाहा पाई बाहिर आउँदा गाउँका महिलाहरू भेला जम्मा भएका थिए,
सुरुमा त हामी तपाईलाई यो कुरा पुष्टि गरेर देखाउँदैछौँ।
के भन्थ्यो, विवाह गर्ने भन्ने कुरा भएको थियो?
तर मैले केटाहरूलाई देखिनँ। म घटनास्थलमा गएकी छैन। सो दिनको दिउँसो के कसो भयो मलाई थाहा छैन।
जबकि पत्रकारले विवाह गर्ने भन्ने कुरो भएको थियो भनेर सोद्धा सुस्मा भन्छिन्, नाइ केही भएको थिएन विवाह गर्ने भन्ने कुरा।
सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आई दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ।
फेरि पत्रकारले सोध्छन्, त्यस दिन त विवाह गर्ने भनेर आएको थियो नि त त्यो मान्छे त।
भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको भन्ने सुने।
सुस्मा अकमकाउँदै जवाब दिन्छन् कि खोइ त्यो होला सायद, म त घरभित्र बसेर टिभी हेरिरहेको थिएँ, जब बाहिर हल्लाखल्ला भयो त्यसपछि म बाहिर निस्केर थाहा पाएको।
पछि बुझ्दा मेरो बुवा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै वारदात स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ।
त्यो दिन त बिहा गर्ने भनेर आएको थियो रे नि त त्यो मान्छेले।
यसरी गत जेठ 10 गते हत्या गरिएका नवराज विककी प्रेमिका भनिएकी किशोरीले नवराज र उनका 5 जना साथीको हत्यामा बुवा दाई र अन्य गाउँले प्रत्यक्ष संलग्न रहेको बयान दिएकी छिन्।
जबकि नवराजका साथीहरूले भनिरहेका छन्, नवराजले हाम्रै सामु कुरा गरेर फिक्स भएपछि हामी गएका हौँ।
रुकुम पश्चिम प्रहरीसँगको बयानमा उनले भनेकी छिन्, मेरो बुवा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै वारदात स्थानमा पुर्याई 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ।
के नवराजका 12 जना साथीहरूले झुटो बोलेका होलान् त? के सुस्मालाई थाहै नदिई सुस्मालाई नै भगाउन भनेर नवराज साथीहरू लिएर जाजरकोटबाट रुकुम गएका थिए होला त?
उनले नवराजको घरमा दुई पटक बसेको र पछिल्लो समयमा सम्बन्ध सुमधुर नभएको बताएकी छिन्।
त्यो सबै थाहा पाउनको लागि कि त नवराज र सुस्माको मोबाइलको कल डिटेल्स हेरेपछि मात्र थाहा होला।
आइतबार कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, जातीय छुवाछुत लगायतका कसुरमा 34 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ।
तर यस्तो अवस्थामा सुस्माले जे भएको हो त्यही बोल्नुपर्ने, किन आफूलाई थाहै नभएको जस्तो गरिन्?
यस घटनाका सम्बन्धमा र पीडितलाई न्याय र पीडकलाई सजाय दिने सम्बन्धमा हजुरहरूको धारणा कमेन्ट गर्नुहोला।
यो कुरालाई पुष्टि गर्ने एउटा गतिलो प्रमाण छ।
यो भिडियोलाई धेरै सेयर गर्नुहोला।
सुस्मा मल्लले प्रयोग गर्दै आइरहेको फेसबुक।
बिदामा।